दर्शकवृन्द, अन्तत देबेन्द्र लिम्बु र खेम देवानले नयाँ गीत रेकर्ड गरे। आखिर गीत कस्तो छ त हेर्नुहोस् यो पुरा भिडियोमा।
जुन नवगायक, पत्रकार तथा कलाकार गायक खेमराज देवानसँग म जोडिन चाहेँ।
लाउनु लाउनु लाउनु।
नमस्कार छ सर तपाईँलाई।
नमस्ते नमस्ते।
अहिले हामी ठ्याक्कै कहाँ छौँ भनिदिनुहोस्?
अहिले हामी पूर्वाञ्चल रेकर्डिङ डिजिटल स्टुडियोमा छौँ।
स्टुडियोमा छौँ। तपाईँ यहाँ के को लागि आउनुभयो?
गीत गा कि गा भन्छ अनि त्यही भएर गाउन आएको नि।
कुन गाना गाउन आँट्नुभयो?
कसले जबरजस्ती गर्यो?
गीत गाउन लाउने मान्छे चाहिँ उहाँ है फेरि रचनाकार तथा के अरे शब्द सङ्कलन।
हाम्रा
भयो।
तिनजुरे अनलाइन टिभीका ओनर तथा सञ्चालक पनि हुनुहुन्छ, ओनर पनि हुनुहुन्छ। र म यता गायकसँगै जोडिन चाहेँ। यो गानाको अलिकति गाउन मिल्छ? यदि मिल्छ भने तपाईँले सुनाइदिन सक्नुहुन्छ हाम्रा।
गाना चाहिँ यस्तो हो क्या,
हजुर,
मैले हेर्दाखेरि तिम्रो गर्लफ्रेन्ड ट्र्याक, तिमीले हेर्दाखेरि मेरो गर्लफ्रेन्ड ट्र्याक।
धन्यवाद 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 तपाईँलाई। दर्शक पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अब केही दिनभित्रै जुन यो गाना चाहिँ बजारमा आउनेछ र तपाईँहरूले पक्कै पनि यो गानालाई
हजुर, म्युजिक तथा सङ्गीतकार चाहिँ उहाँ हुनुहुन्छ। एकचोटि बजार सुनाइदिनु त,
माया गरिदिनुहुन्छ र सक्दो सेयर गरिदिनुहुन्छ भन्ने हामी
बजार सुनाइदिनु न,
अहिले फेरि अर्कै उयो हुन्छ फेरि।
पूर्ण आशा गरिरहेका छौँ।
बजार सुनाइदिनु न, बजार सुनाइदिनु न।
र हाम्रा म्युजिक डाइरेक्टर हुनुहुन्छ यहाँनिर, र म्युजिक डाइरेक्टरले पनि जानी नजानी
नमस्ते नमस्ते।
विक्रम, उहाँको नाम विक्रम लिम्बू।
जानी नजानी राम्रै भइरहेछ होइन।
राम्रै बजाइराख्नु भएको छ। तपाईँले माया गरिदिनु होला, किनकि उहाँहरूको यो कला र गलालाई चाहिँ स्वागत गरिदिनु होला, माया गरिदिनु होला र यो गानाले सक्दो सेयर गरिदिनु होला।
अघि कम त हँसाएको विक्रमले के भन्छ?
र
दर्शकबिन, आजभन्दा 45 साल अगाडिको कुरा, भुइँचालो आउँदै थियो, धरती हल्लिँदै थियो भन्छ।
मलाई पठाएको यहाँ गीत यस्तो छ, यहाँ गीत चाहिँ यस्तो छ।
सानो हात उठेको।
तिमीले हेर्दाखेरि
नुवा, यो माउसले त साह्रै मजा हुन्छ काम गर्नु।
माउसले राम्रो हुन्छ त।
वायरलेस
त कति राम्रो।
तिमीले हेर्दाखेरि मेरो गर्लफ्रेन्ड ट्र्याक, मैले हेर्दाखेरि तिम्रो गर्लफ्रेन्ड ट्र्याक। चल्न सक्छ साथी अनायासै जोस, जोसै जोसमा साथ, जोसै जोसमा फेरि नगुमाउनुहोस्। कान्छीलाई कोट्याउने कुखुराको पाख, तिमीले हेर्दाखेरि मेरो बुढी च्वाक।
दर्शकबिन यहाँ सुनिसक्नु होला,
म्युजिक पनि आएछ त्यहाँ फेरि।
यहाँनिर चाहिँ जुन कलाकारले कला देखाइरहेको छ भने यहाँ तिनजुरे अनलाइन टिभीका ओनर तथा सञ्चालक देवेन्द्र सर हुनुहुन्छ। उहाँले पनि म्युजिकलाई ध्यान दिइराख्नु भएको छ। म्युजिक चाहिँ उहाँले नै चाहिँ यो गानामा चाहिँ दिने कोसिस गरिराख्नु भएको छ र तपाईँहरूले पक्कै पनि यो म्युजिकलाई पनि माया गरिदिनुहुन्छ होला भन्ने हामी आशा गर्दछौँ भने यी कलाकारको यी स्वरलाई पनि तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा गर्दछौँ।
वा मल्टी ट्यालेन्ट मान्छे हो। अब म्युजिक भिडियो चाँडै नै आउँछ यसको चाहिँ, गीत रेकर्ड भइसके पछाडि। र त्यसको पनि हामी स्वयं आफैले प्रोडक्सन हाउस अथवा तिनजुरे टिमबाटै नै म्युजिक भिडियो हुन्छ। र हामीलाई कलाकारको सख्त आवश्यकता छ। कलाकारहरू चाहिँ आउनु होला, सम्पर्क गर्नु होला।
दुईजना मोडल चाहियो।
तिनजुरे अनलाइन टिभीमा त्यहाँ स्क्रिनमा नम्बर दिएको हुन्छ, त्यहाँ हेर्नु होला, नम्बरमा कल गर्नु होला।
ल एकचोटि मादल हान्नु
कल गरिसके पछाडि पक्कै पनि हामी हेर्छौँ मोडलहरू कस्तो हुन्छ, त्यो गीत अनुसारको त्यसको सुटिङ गर्नेछौँ।
यो कुन गीत भन्यो नि, राजपाल राई।
दर्शक पनि यहाँ सुन्नुहोस्, सुनौलो अफर पनि छ। यहाँ चाहिँ मोडलहरूको पनि आवश्यकता भएको कारणले गर्दाखेरि यदि तपाईँहरू के मोडल बन्न चाहनुहुन्छ कि मोडलिङ गर्न चाहनुहुन्छ, यदि मोडलिङ गर्न चाहनुहुन्छ भने पक्कै पनि यो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला र कसरी मोडलिङ गर्ने र कसरी चाहिँ गानाको तालमा नाच्ने भन्ने विषयमा चाहिँ यहाँ डाइरेक्टर हाम्रा तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र सर हुनुहुन्छ, उहाँले नै सिकाउनु हुनेछ र तपाईँले पक्का पनि मोडलिङ गर्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला स्क्रिनको नम्बरमा। र यहाँ प्र्याक्टिस धमाधम भइरहेको छ। यहाँ हुनुहुन्छ पब्लिक नेपालका सञ्चालक तथा ओनर बिक लिम्बू हुनुहुन्छ भने यहाँ कलाकार खेम देवान पनि हुनुहुन्छ र भोइस नेपालका सञ्चालक एनजी लिम्बू पनि हुनुहुन्छ।
भेटाउने दो बाटो होइन, भेटाउने दो बाटो।
सुरु गर्दा भयो।
तर यो एकचोटि सुनेर हेर्नु, यो भेरिफाई गर्नु न एकचोटि सुनेर कि कुन कुन डबल छ कुन कुन सिङ्गल छ, त्यो टु टु लेखिदिनु न डबलमा।
डबल पनि थाहा छैन, सिङ्गल पनि थाहा छैन।
सुरुबाट
पर जानु न पर, उसले डबल भन्छ, यहाँ थाहा हुन्छ क्या, यहाँ थाहा हुन्छ।
ल परदेखि पर जानु,
थाहा हुन्छ, यहाँ थाहा हुन्छ।
यो लिरिक्स अनि मलाई चाहियो नि त,
लिस्ट लिएर जानु न।
तपाईँको फोनमा उयो भेरिफाई गर्नु ल।
दर्शकवृन्द, यहाँ धमाधम रिहर्सल भइरहेको छ, धमाधम यहाँनिर प्र्याक्टिस भइरहेको छ।
यहाँबाट भन्नुहुन्छ त सरले।
दर्शकवृन्द, पक्कै पनि यो गाना चाहिँ रिलिज भइसकेपछि तपाईँहरूले पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने पूर्ण हामी आशा गर्दछौँ र तपाईँहरूले यो गानालाई चाहिँ सेयर गरिकन सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। एउटा रोमान्टिक एउटा मजाकको गाना छ र यो गानामा चाहिँ एकदमै चाहिँ मन भुलाउन सकिन्छ। यो गाना सुनेर हरेक कुरामा चाहिँ मन
गाना सुट हुँदैछ हौ।
हरेक टेन्सन भइरहेको बेलामा यो गानाले चाहिँ एकदम टेन्सनलाई दूर बनाउनेछ यो गानाले। र अब प्र्याक्टिसको लागि खेमराज देवान स्टुडियोभित्र पसिसक्नु भएको छ, दृश्यमा देख्नु सक्नुहुनेछ उहाँले प्र्याक्टिस गर्दै हुनुहुन्छ।
अलिक साह्रो। अब यहाँ सुन है एकछिन, अब यहाँ सुरु हुन्छ। त्यही छ लिरिक्स
लिरिक्स त त्यो सुनेर भेरिफाई गर्नु
होइन हौ,
न, त्यो अलि अर्को हुँदैछ।
स्टुडियोमा स्टुडियो
अलिक
उताबाट आइएर पनि यता इटरीमा छु।
यहाँ हेर्नु त, यहाँ हेर्नु त, त्यो उयो छ नि, उयो के भयो त्यो ससुराली जाने हो भन्ने खोजे त
सर त्यो
बाहर बाहर चाम्ने
बाहर चाम्ने जस्तै हात यस्तो दिनु है, अलिक यस्तो यस्तो पनि दिनु, उसले यस्तो यस्तो पनि दिनु है, बाहर चाम्ने जस्तो,
अलिक उता राख्नु, त्यति राख्नु, सबै अनुहार छलिहाल्छ नि।
हजुर
अनुहार छल्छ, अनुहार
यस्तो यस्तो दिनु यस्तो यस्तो।
बाहर चाम्लिङ जस्तो।
यतिकोमा राख्दा हुन्छ?
अनुहार छल्छ सबै। अनि कम्मरभन्दा मुनि राख्नु न, अनुहार छलिहाल्छ नि।
मैले लिरिक्स यस्तो तल हेर्नुपर्छ नि त।
त्यो त तपाईँले कण्ठ गरेको अझै राम्रो हुन्छ नि। लिरिक्स हेरेर त।
अब किन बुढी
रेकर्ड होइन नि त। हुन्छ अलिअलि
के गर्नु हो
हजुर
हुन्छ हुन्छ, अलिकति यो मैले बोलेको त अलिकति लाउड गर्न मिल्छ यहाँ कानमा।
ल ठिक छ, धेरै पनि पार्न हुँदैन।
हेलो हेलो, आयो आयो आयो। तिम्रो यतिकै होइन नोट सुरु भन्नु त्यो कहीँ थाहै हुँदैन
घाँस कलाकारसित सकिँदैन यहाँ।
भएन। मैले त तल्लो लिरिक्स पो पढेको छु।
यसलाई डिल।
ओके फेरि
जे हो त्यो तिमी नयाँ मान्छे, जे गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, नयाँ मान्छे हो नि त।
ठिक छ यतिको,
नयाँ मान्छे
ठिक छ ठिक छ।
कस्तो कलाकार अरे उहाँ?
ठिक छ ठिक छ,
घाँस कलाकार होइन, हान्छ हान्छ
आवाज कस्तो
कस्तो कलाकार अरे?
राम्रो राम्रो।
खतरा हान्छ, घाँस कलाकार खतरा हान्छ।
ल
इसारा दिनु, इसारा दिनु।
होइन त्यो त हुँ गर्ने,
त्यो
ए के भयो
नजिकबाट दिएको छु,
हजुर?
मुख नजिक ल्याऊ,
त गीत गाउने ठाउँ नजिकबाट ट्र्याक दिएको छु भनेको नि, धेरै पख्नुपर्छ भनेर नजिकबाट दिएको छु है।
ए ए ल ल ल हुन्छ। होइन सुरु एकचोटि सुरु गरिदिनु न, सुरु गरिदिनु न।
सुरुबाटै
अँ
याद गर के गरेर आउँदैन।
आउनु नि, भित्रै आउनु नि।
त्यो हुँ गर्दाखेरि अर्कोले लाउँदा हुँदैन, उसले
होइन म गर्छु बरु, तर थाहा छैन नि त।
हुन्छ, हुन्छ, अर्को लाउँदैन।
अलिक अलिक हाईले गाउने हुँ।
हो यति यही बेला हो। फेरि मलाई इसारा दिनु न सुरु गर्नु भनेर।
ल
होइन, जहाँबाट भन्ने हुन्छ त्यहाँनिर यसो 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 गरिदिनुहुन्छ।
सुरुबाटै दिएको कि ट्र्याक ला धेरै बेर पख्नुपर्छ कि, त्यहाँ नजिकबाट दिन खोजेँ क्या मैले।
त्यो सुरुमा कस सुरुमै छ कि कस्तो छ त्यो?
त्यो चाहिँ
धेरै धेरै 15 सेकेन्ड पछाडि छ यहाँबाट।
ए
हो, यहीँबाट दिँदै हुनुहुन्छ। ल तपाईँले
तपाईँ नजिकबाट दिन्छु ल, सजिलो हुन्छ तपाईँलाई। म उठा म भनिदिन्छु, यसो भनिदिन्छु हात
ल
यसो गरेपछि गर्नु,
एकछिन है, ठिक छ कि म मिलाउँछु ल।
कस्तो भयो?
मेरो बुढी चेक,
अलि अलिक अलिक चेन्ज भयो।
यो त प्र्याक्टिस मात्रै हो, अब गएर घरमा गर्छु मैले। अलिक गर्नु त
तिमीलाई हेर्दाखेरि यतिकोमा भन्दा नि आउँछ होला होइन, यतिकोबाट
बिचमा छ बुढीहरू।
त्यो रेकर्डिङ अलिक
सुरुमै गर्दा राम्रो हुन्छ ल, गर्लफ्रेन्ड बनाउँदा सुरुमै गर्नु राम्रो हुन्छ क्या यो।
सुरुमै गर्नु हो, सुरुमै गर्नु। त्यो गीतै बिचमा अनि त्यो बुढी बुढी छ अनि
अनि
हो र? तिम्रो बुढी चक भन्नु
भन्नु भन्नु त्यही भएर
बुढी नै भन्नु, बुढी नै।
सबै गर्लफ्रेन्ड लेखिदिएको छ फेरि हो।
गर्लफ्रेन्ड मुला त कतिवटा आएको छ नि मुला।
त्यति गर्लफ्रेन्डमा बुढी मात्र उयो गर्दा भइगयो त।
ल है त।
सुरु भन्नु ल। तिमीले हेर्दाखेरि मेरो बुढी चक, मैले हेर्दाखेरि तिम्रो बुढी च्वाक सक्छ साथी अनायासै जोस जोसै जोसमा।
पनि साह्रो हुने भयो।
सुरु गरौँ।
लु छिटो न।
ल ल ल हुँ गरेको के ओइ
ल ल ल, सुरु गरौँ। म सरको हात हेरिरहेको थिएँ नि त।
म हो सर यता म होइन सर म आयो।
कराउनु न कराउनु।
तिमीले हेर्दाखेरि मेरो बुढी च्वाक, मैले हेर्दाखेरि तिम्रो बुढी च्वाक, तिमीले हेर्दाखेरि मेरो बुढी च्वाक, मैले हेर्दाखेरि तिम्रो बुढी च्वाक। चल्न सक्छ साथी अनायासै जोस जोसै जोसमा फेरि नगुमाउनुहोस्।
सिङ्गरजी बिग फ्यान। खै सिङ्गरजी?
कलाकार दर्शकबिनहरू, कलाकार निस्क्यो।
कलाकार बिग फ्यान।
कुखुराको प्वाक सोल्टिनीलाई जिस्काउँदा जिस्काउनु कुखुराको प्वाक भने चाहिँ के 100 चोटि नै गाउनुपर्छ, 100 चोटि नै भन्नुपर्छ त्यो।
पसिना गर्मी भयो, गर्मी भयो।
कुखुराको प्वाक कसलाई?
ल।